साथीहरू, के तपाईँलाई थाहा छ बाँसको पनि जुत्ता चप्पल चाहिँ उत्पादन गर्न सकिने रहेछ साथीहरू? भिडियोलाई अन्तिमसम्म हेर्नु होला। यो चाहिँ फेरि चाइनामै साथीहरू। ल हेर्नुहोस् त, अब हाम्रो नेपालमा चाहिँ बाँसहरू यसै खेरो गइरहेको छ, मकेर कुहेर होइन, बाँसहरू प्रशस्तै मात्रामा पनि हुन्छ। तर चाइनामा चाहिँ अब चाइनाको मान्छेहरूले चाहिँ बाँसको जुत्ता चप्पलदेखि लिएर अब बाँसको दाडु पन्युहरू, खाटहरू, बेन्चहरू सबै बनाउँदा रहेछन्। अब हाम्रो नेपालमा चाहिँ बाँसको चाहिँ खाटमा चाहिँ मान्छे सुत्न हुन्न भन्छ, तर चाइनामा चाहिँ एकदम भिआइपीहरू खाटहरू बनाउँदा रहेछन्। ल हेर्नुहोस् त, यो बाँसको दोरी बाटेर होइन, अनि यो दोरी चाहिँ मजासँगले यो फ्रेममा राखेर चाहिँ यसको चाहिँ जुत्ताको तली बनाउँदा रहेछन्। ल हेर्नुहोस् त, ओहो। अब हाम्रो नेपालमा पनि नेपाल सरकारले पनि यो कुरामा चाहिँ ध्यान दिन एकदम जरुरी छ साथीहरू। ल हेर्नुहोस् त, अब मजासँगले चाहिँ यो फ्रेममा राखेर चाहिँ यो दोरीको चाहिँ बाँसको दोरीको होइन जुत्ताको तली बनाइरहेछ। यो चाहिँ एकदम जुत्ताको तली पनि एकदम राम्रो हुँदो रहेछ क्या। हाम्रो नेपालमा पनि हुन त हुन्छ होइन, बाँसको प्रयोग गरिन्छ, हामीले चोया डोकोहरू नाम्लोहरू बनाइन्छ है। तर यो जुत्ता चप्पल चाहिँ अब नेपालमा चाहिँ अहिलेसम्म बनेको जस्तो चाहिँ मलाई लाग्दैन है। तर चाइनामा त हेर्नु होला है, बाँसको दोरी मेसिनमा राखेर पेलेर दोरी निकालेर होइन, धागो बाटेर हरेक कुरा बनाएर चाहिँ यसरी चाहिँ जुत्ताको चाहिँ तली बनाएर चाहिँ बनाउँदो रहेछन्। ल हेर्नुहोस् त, ओहो। ल हेर्नुहोस् त, यो फ्रेममा राखेर टक्कसँगले चाहिँ जुत्ता चाहिँ एकदम तयार भएको छ है साथीहरू। ल हेर्नुहोस् त, कति राम्रो जुत्ता चाहिँ तयार भइसकेको छ। आहा।